My another vlog. साथीहरू, फेरि पनि म तपाईँहरूमा आज नयाँ vlog लिएर उपस्थित भइसकेको छु।
要不 就 是这边 贵点，要不就绕回去，他飞到 那边
नयाँ भन्नाले पार्ट 2 है साथीहरू, यो अस्तिको पार्ट 2 हो होइन। अस्ति पार्ट 1 आएको थियो होइन, अहिले चाहिँ मैले पार्ट 2 लिएर आइसकेको छु साथीहरू।
你看，相当于说他 们是在，
हामी यसरी नै हिँड्दैछौँ साथीहरू है।
76， 限速70。
दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बवालै छ। हेर्नुहोस् न, आमामा कलरफुल छ होइन।
前方 有限速40标牌，建议减速。
हामी यसरी नै हिँडिरहेछौँ साथीहरू, अगाडि बढिरहेको छौँ होइन। भोल्क्यानो प्लेस अझै आउनलाई अझै टाइम लाग्छ साथीहरू होइन, तर सायद मलाई लाग्छ यो भिडियोमा तपाईँहरू देख्न सक्नुहुनेछ भोल्क्यानो प्लेस होइन।
这段 路修 的其实不赖。
त्यही हो, अहिले चाहिँ हेर्नुहोस् न होइन, अब पुरै यस्तो बवाल छ भने नि साथीहरू, तपाईँहरू पनि होइन यो ठाउँमा आउन चाहनुहुन्छ भने होइन, तपाईँहरूले यो ठाउँको विषयमा केही जानकारी लिन मन भए होइन, मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोस् होइन, म रिप्लाई गर्नेछु होइन। यो ठाउँको विषयमा म तपाईँहरूलाई जानकारी पनि दिनेछु। जति सक्दो मैले भिडियोबाट पनि दिने प्रयास गरेकै छु होइन। र फेरि पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने होइन, अरू मोर इन्फर्मेसनको लागि पनि म तयार छु साथीहरू होइन। त्यही हो, बाटो त आमामामा आँखाले भ्याउँदैन भन्छन् क्या होइन, आँखाले नभ्याउने बाटो भन्छ नि साथीहरू, यहीलाई नै भनिँदो रहेछ क्या, आँखालाई राहत मिल्छ आँखाले नभ्याउने बाटो होइन। त्यही हो साथीहरू, हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। कोही ठाउँमा गगन चुम्ने खालका अग्ला अग्ला बिल्डिङहरू छन् साथीहरू है। कोही ठाउँमा यस्तो होइन केही भेटिँदैन के, हेर्नुहोस् न। अब यहाँनिर होइन पानीको प्यास लाग्यो भने पनि भेट्न गाह्रो छ होइन, भोक लाग्यो भने पनि भेट्न गाह्रो छ है। किनभने यो हाइवे साथीहरू है, यहाँ रोक्न मिल्दैन क्या होइन। अब यो रोक्नको लागि चाहिँ अब तपाईँले चाहिँ एउटा अब ठाउँ नै हेर्नुपर्ने हुन्छ क्या। अब त्यो भनौँ न, अब पार्किङ प्लेसदेखि लिएर अथवा चाहिँ तपाईँको रेस्ट रुमहरू होइन, टोइलेटहरू भएको त्यो चाहिँ ठाउँहरू हेर्दै हिँड्नुपर्ने हुन्छ। अनि यदि त्यो ठाउँ भेटियो भने चाहिँ लगभग अनि चाहिँ खाना पाइन्छ कि साथीहरू होइन। यदि अब त्यो ठाउँहरू अब त्यस्तो होइन, अब त्यस्तो भनौँ न ठाउँहरू भेटिएन भने चाहिँ आफूले लिएर हिँडेकै खानेकुराहरू खानुपर्ने हुन्छ। त्यही भएर लामो यात्रामा यात्रा गर्दै हुनुहुन्छ भने साथीहरू पानी होइन, ब्रेडहरू, बिस्किट्सहरू होइन, यस्तो सामानहरू चाहिँ तपाईँहरूले तर बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। तर यो ठाउँमा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ प्रत्येक 1 घन्टा होइन, जस्तै तपाईँको 80 किलोमिटरको दूरीमा होइन चाहिँ त्यस्तो स्पटहरू चाहिँ भेटिँदो रहेछ साथीहरू। त्यो कारणले गर्दा नि खासै दुःख त परेको छैन होइन, दुःख भएको छैन भनौँ न। ए पानी प्यास लागेर पानी प्यास नबुझाइकन चाहिँ हिँड्न पर्ने त्यस्तो त्यस्तो कन्डिसन त छैन। तर पनि मैले तपाईँहरूलाई सजेस्ट गरेँ कि साथीहरू त्यस्तो खण्ड हुनसक्छ, त्यस्तो होइन समस्या हुनसक्छ भनेर। यो ठाउँ हेर्नुहोस् न साथीहरू, आमामामामा के हो यार यो, एकदम असार साउनको बेलामा आउने भने त हरियो हुन्छ होला कि साथीहरू है। तर अहिले अब यो जाडो मौसम विन्टर चाहिँ सुरु भइसकेको छ यता होइन। त्यो कारणले गर्दाखेरि यो कलर चाहिँ चेन्ज छ क्या होइन, यो घाँसहरूको यो ब्राउन कलरको घाँसहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि के छ भन्दाखेरि आज चाहिँ आकाश लगभग हल्का हल्का निलो देखिराखिएको छ होइन। मौसम खुलेकै छ, यतिको खुलेकै भन्नुपर्छ साथीहरू। किन भन्दाखेरि चाहिँ आजभन्दा 4-5 दिन अगाडितिरसम्म चाहिँ कस्तो थियो भने बादलले डुम्म थियो क्या होइन, अनि अतार लाग्ला जस्तो क्या अब है। अनि अहिले चाहिँ हामी यो सिटीमा आएपछि, यो उलन छापु यो सहरमा आएपछि चाहिँ जस निलो आकाश देखिएको छ होइन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। बवाल छैन त साथीहरू भ्यू? कमेन्ट गर्नु पऱ्यो क्या साथीहरू है, कमेन्ट गर्नु पऱ्यो। कमेन्ट गरे पो मलाई थाहा हुन्छ साथीहरूलाई कस्तो लागेछ, मैले के के सुधार्नु पर्ने रहेछ मेरो भ्लगमा होइन भनेर मलाई पनि थाहा हुन्छ कि साथीहरू है। तपाईँहरूले केही कमेन्टै गर्नुहुन्न होइन, न लाइक गर्नुहुन्छ, न मेरो भिडियो हेर्नुहुन्छ, न सेयर गर्नुहुन्छ होइन, सब्सक्राइबको कुराहरू त छोडिदिउँ होइन। त्यही भएर यस्तै यस्तै भिडियोहरू हेर्नको लागि अझ नयाँ नयाँ भिडियोहरू त साथीहरू कति आउन बाँकी छ होइन। अब तपाईँहरूले रिकमेन्ड गरिदिएदेखि होइन, अथवा कमेन्ट गरेर होइन, तपाईँहरूलाई लागेको जिज्ञासाहरू पनि सोधिदिएदेखि चाहिँ अझै मैले त्यो कुराहरू चाहिँ अझै उयो गर्न पाउँछु क्या होइन, एक्सप्लोर गर्न पाउँछु क्या। नत्र भनेदेखि त अनि मैले त अनि मेरै हिसाबले होइन, जस्तो मन लाग्छ त्यस्तै हो साथीहरू। किन भन्दाखेरि यो भ्लगहरू, यो भिडियोहरू, यो फोटोहरू जति पनि मैले अपलोड गरिरहेको छु नि साथीहरू, यो मैले त यो ठाउँमा आएँ, मैले देखेँ क्या साथीहरू होइन। तर मेरो साथीभाइहरूले जो यो ठाउँमा आउनु हुँदैन होइन, आउनुभएको छैन, सायद भविष्यमा पनि आउनु हुँदैन होला होइन, उहाँहरूलाई त कमसेकम देखाउन मिल्छ नि त, सक्छु नि त। अनि बुढेसकालमा पनि मैले पनि हेर्न सक्छु, अथवा म पनि मेरो देश, मेरो गाउँघरमा फर्केको बेलामा मेरो साथीभाइ इष्टमित्रहरूलाई पनि देखाउन सक्छु भनेर मैले भिडियोहरू अपलोड गरिरहेको हुन्छु क्या। त्यसको बावजुद पनि तपाईँहरूले यदि कमेन्ट गर्नुभयो भने होइन, सेयर गर्नुभयो, लाइक गर्नुभयो होइन, सजेस्ट गर्नुभयो भनेदेखि त अझ यो मेरो भ्लगहरू अझ दामी दामी आउँछ नि त साथीहरू। त्यो हो कि है। एकछिन ल यो भ्यू पनि हेर्नुहोस् होइन, यो जस फेवाताल जस्तो ठुलै छ होइन, जस फेवाताल जत्रै छ, तर यो हो कि फेवाताल जस्तो फोहोर छैन साथीहरू है।
एन्टी लाइट पऱ्यो साथीहरू होइन। एन्टी लाइट परे पनि यसो मिलाएर हेर्नु होला होइन।
तपाईँहरूले देख्न सक्नुहुन्छ फेवाताल जस्तो चाहिँ फोहोर छैन है।
हाल फेवाताल जत्रो रहेछ, पोखराको हाम्रो फेवाताल जत्रो रहेछ होइन। अनि यहाँनिर चाहिँ अब सानो बस्तीहरू छ अलि टाढा टाढा, तपाईँहरूले देख्नुहुन्छ
तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो तपाईँले पछाडि देख्नुभएको सानसानो टापुहरू छ नि, त्यो टापु नै हो कि साथीहरू।
यस्तो धेरै समय भ्याएन होइन।
त्यो जो भोल्क्यानो गएको भनौँ न,
त्यही हो साथीहरू, अब यो माछा छ कि छैन होला यहाँ,
भूकम्प होइन हौ, के भन्छ ज्वालामुखी गएको होइन ठाउँ त्यही हो साथीहरू होइन।
त्यो चाहिँ थाहा भएन।
अहिले हामी चाहिँ तपाईँको चाहिँ टिकट काउन्टरमा आइसक्यौँ कि त्यहाँ जाँदालाई होइन, टिकट काट्नु पर्ने रहेछ साथीहरू, त्यही भएर हामी टिकट काउन्टरमा आइसकेको छौँ। यो टिकट काउन्टरमा आउँदाखेरि चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ यो साइडमा राखिएको यो भोल्क्यानो को चाहिँ होइन एउटा स्याम्पल होइन पनि बनाएको रहेछ यहाँ होइन, यस्तै छ होला होइन, तर यो चाहिँ सेतो कलरमा रहेछ साथीहरू होइन, त्यो चाहिँ कालो कलरमा छ होला भन्ने मलाई लागिरहेछ साथीहरू।
तिनटै हो है साथीहरू, के हो ज्वालामुखी विस्फोटन भएको त्यहाँ जानु साथीहरू है। स्टे ट्युन है
अनि त्यो भोल्क्यानो प्लेसमा जाँदाखेरि चाहिँ यो चाहिँ ड्रेस लगाउनु पर्ने रहेछ कि साथीहरू, किन भन्दाखेरि त्यहाँ चाहिँ हल्का तातो होइन भएको कारणले गर्दाखेरि ड्रेस पनि चाहिँ त्यहाँ रेन्टमा पाइँदो रहेछ साथीहरू होइन।
साथीहरू। हामी चाहिँ टिकट काट्न आइपुग्यौँ होइन। टिकट काट्नु पर्ने रहेछ साथीहरू है। अब यो भित्र गएर टिकट काटिन्छ।
म पनि लगाउँछु होला होइन, बुक त गरिसकेको छु होइन यो ड्रेस, अब त्यहाँ गएपछि थाहा हुन्छ साथीहरू अब लगाउने कि नलगाउने भन्ने होइन।
अनि लगभग म तपाईँहरूलाई आज चाहिँ होइन 4-5वटा देखाउँछु कि म है।
त्यो कुराहरू चाहिँ म त्यहाँ गएर नि तपाईँहरूमाझ अपडेट गराइहाल्नेछु है।
ज्वालामुखी विस्फोटन भएको ठाउँ चाहिँ
त्यही हो साथीहरू।
म तपाईँहरूलाई देखाउने छु आज।
अब यहाँबाट लगभग केही नभए पनि तपाईँको 20-25 किलोमिटर जति टाढा छ साथीहरू त्यो होइन, किनकि यो हेर्दा यस्तो देखिने हो तर 20-25 किलोमिटर चाहिँ छ साथीहरू है।
यहाँ गएर टिकट काट्न पर्ने रहेछ होइन। टिकट काटेर सट्ट म चाहिँ यस्तो छ अरे त्यहाँ, अब यस्तै यो व्हाइटमा छ होइन, तर सायद मलाई लाग्छ त्यहाँ ब्ल्याकमा हुनसक्छ है। अनि यस्तो लगाउनु पर्ने थियो कि खास, तर के हुन्छ त्यो त थाहा भएन है।
साथीहरू यो त्यो भोल्क्यानोबाट होइन, त्यो ज्वालामुखी विस्फोटनबाट निस्किएको ढुङ्गा हो के, ढुङ्गा होइन यो लाभा हो होइन, एउटा फ्रेस लाभा त होइन, जस अहिले त यो चट्टान यो ढुङ्गा नै बनिसकेको रहेछ होइन। देख्न सक्नुहुन्छ यस्तो किसिमको हुँदो रहेछ साथीहरू। हाम्रो नेपालमा जोगी ढुङ्गा जस्तो देखिँदो रहेछ, तर यो जोगी ढुङ्गा चाहिँ होइन होइन। अब सायद अब त्यो जोगी ढुङ्गा नै अब लाभाबाट नै अब लामो समय होइन, लाभा नै लामो समय यसरी नै बाहिर अब ढुङ्गा जस्तै भएर अब जोगी ढुङ्गा भनेको नि हुनसक्छ, त्यो त मलाई थाहा भएन साथीहरू। अब त्यो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस्। अनि यिनीहरू चाहिँ सानो हाम्रो नेपालतिर नि हामीले ढुङ्गामाथि ढुङ्गा चढाएर एउटा मन्दिरको होइन उयो दिन्छौँ नि, यस्तो यस्तो गरी अनि बनाएको रहेछ।
यो सब भोल्क्यानोबाट आएको ढुङ्गाहरू है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ।
अनि मैले पनि एउटा सानो एउटा इँटा थपे जस्तो गरेर एउटा दुइटा थपिदिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो फुच्ची दौडिरहेको पछाडि चाहिँ यो भोल्कानो बेस है।
उही हाम्रो नेपालमा चाहिँ जोही ढुङ्गा जस्तो हुँदो रहेछ क्या,
अनि बाटो चाहिँ यही हो साथीहरू। अनि गाडीहरू यहीँ छ होइन।
देखाउँछु होइन।
हाम्रो गाडी चाहिँ यो छेउमा भएको गाडी हो।